सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज के छ भन्दाखेरि तपाईँले जवान प्रहरी, हाम्रो जवान प्रहरीको हाम्रो अब चाहिँ इक्जाम हुन गइरहेको छ। हाम्रो जो जो जवान प्रहरीमा 1553 कोटा खोलेको छ त्यहाँहरूलाई धेरै स्वागत छ। आजको हामीले नमुना सेट ल्याएका छौँ, यानि कि क्वेसन पेपर ल्याएका छौँ, क्लास टेस्ट ल्याएका छौँ। कतिवटा मिलाउनुहुन्छ तपाईँले क्वेसन आउने यस्तै हो इक्जाममा, तपाईँले कतिवटा मिलाउनुहुन्छ है, ध्यान दिएर हेर्नु होला। हामीले पूर्णाङ्क आज कति 60को ल्याएका छौँ। लोकसेवा आयोगबाट द्वारा लिइने प्रहरी जवान पदको प्रतिज्ञात्मक लिखित परीक्षाको क्लास टेस्ट रहेको छ कि बी छ, समय 1 घन्टा 15 मिनटमा गरिसक्नुपर्ने हुन्छ है। जसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिका लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका के हुनेछ, रद्द हुनेछ है। विषय रहेको छ नेपालको रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण गरियो तपाईँले योबाट इक्जाममा सोध्छ है। वस्तुगतमा सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षा हामीले पहिला गर्न गइरहेछौँ, ध्यान दिने। खण्ड कमा 30 मार्क्सको सोधेको छ। तपाईँले 30 मिनटभित्र 30वटा क्वेसन गरी पढ्न सक्नुपर्ने हुन्छ। वस्तुगत बहुउत्तर है। प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नु होला। त्योभन्दा पहिला तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनकि आगामी हामीले हरेक दिन तपाईँलाई यो नमुना सेटहरू लिएर आउनेछौँ। तपाईँले एकदम 100% नाम निकाल्न सफल हुनुहुन्छ यदि तपाईँले यो च्यानलमा सब्सक्राइब गर्नुहोस् र भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि भिडियो क्वेसनहरू आउने कस्ता हुन् इक्जाममा थाहा हुन्छ है। एमा रहेको छ सुलीगढ झरना डोल्पा जिल्लामा पर्छ भने फुङफुङ झरना कहाँ पर्छ भनेछ, कहाँ पर्छ भन्नुहोस् त। एमा रहेछ खोटाङ, बीमा रहेको छ ताप्लेजुङ, सीमा म्याग्दी, डीमा नुवाकोट भनेको छ। यसको राइट एन्सर हो नुवाकोटमा पर्छ है। त्यसपछि बीमा र दुईमा रहेको छ मनाङ जिल्लामा रहेको तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? जुन चाहिँ मनाङ जिल्लामा रहेको तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ भनेको छ। 3200 मिटर, 3611 मिटर, 4919 मिटर र 4580 मिटर भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त, के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ 4919 मिटर रहेको छ, यानि कि 3919 मिटर रहेको छ। प्रश्न नम्बर 3 मा सप्तगण्डकीको सहायक नदी कुन होइन भनेको छ। म्याग्दी, बुढीगङ्गा, मर्स्याङ्दी, दरौदी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो बुढीगङ्गा होइन है, सहायक नदी बुढीगङ्गा होइन, सप्तगण्डकीको सहायक नदी कुन होइन भने बुढीगङ्गा होइन है। 3 को प्रश्न नम्बर हामी 4 मा गएका छौँ। राई जातिको पुरातलाई डोपा भनिन्छ भने लिम्बू जातिको पुरातलाई के भनिन्छ? यसको एमा फेदाङमा साम्बा, भरागुरुबा, नाक्सो, दोप्रे ब्राह्मण भनेको छ। यसको राइट एन्सर हो फेदाङमा यानि कि साम्बा भनिन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 5मा छौँ, ध्यान दिएर हेर्नु होला। नेपाली भाषाको लिपि कुन हो भनेको छ। नेपाली भाषाको लिपि कुन हो भन्नुहोस् त। यसको राइट एन्सर के होला? यसको राइट देव नागरिक हो है, देव नागरिक हो। नेपाली भाषाको तपाईँको देव नागरिक हो है। यसको राइट एन्सर देव नागरिक हो है, देवनागरी। प्रश्न नम्बर 6 मा नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन् भनेछ। यसको राइट एन्सर के हुन्छ भन्नुहोस् त। यसको राइट एन्सर के हुन्छ? यसको चाहिँ हाम्रो 35वटा भाग, 35वटा भाग है, 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन् है। त्यसपछि हाम्रो रहेको छ 7मा पहाडी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 38% भूभाग ओगटेको छ है। त्यसपछि 8मा हरेक वर्ष जेठ 15मा कुन दिवस मनाइन्छ? जेठ 15मा कुन? प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, लोकतन्त्र दिवस, शहीद दिवस भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो गणतन्त्र दिवस मनाइन्छ हरेक वर्ष जेठ 15मा है। त्यसपछि 9 नम्बरमा रहेको छ, ध्यान दिएर हेर्नु 9को प्रहरी कर्मचारीले एक वर्षमा कति दिन भौपरिक आउने बिदा पाउँछ? एक वर्षभरिमा प्रहरी कर्मचारीले कति चाहिँ भौपरिक आउने बिदा पाउँछ भनेको छ। के होला यसको राइट एन्सर? 12 दिन पाउँछ है, 12 दिन पाउँछ। पर्व बिदा भनौँ 12 दिन, 12 दिन पर्व र पर्व बिदा। प्रश्न नम्बर 10मा तलका मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन भनेछ। आचरणभित्र पर्दैन भनेछ क्वेसनले है, ध्यान दिएर हेर्नु होला। दान उपहार लिन नहुने, मानव अधिकारको हनन गर्न नहुने, बीमा राजनीतिक भाग लिन नहुने र डीमा बाहिरी प्रभाव पार्न नहुने भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो राजनीति भागमा लिन नहुने, राजनीति भाग लिन नहुने चाहिँ पर्दैन है तपाईँको। अब तपाईँले मैले भने अनलाइन क्लास जुन चाहिँ 100% हाम्रो हुन्छ है, 100% हाम्रो लेखितको लागि 100% नै सक्सेसफुल हुन्छ। 100% नाम निकालेर पढाउँछ हामीले अनलाइन क्लास। आरएस 1200 रुपियाँमा तपाईँले इक्जामसम्म मजाले पढ्न पाउनुहुन्छ। आरएस 1200मा इक्जामसम्म मजाले पढ्न पाउनुहुन्छ है तपाईँले। अनि एडमिसन हाम्रो चाहिँ एडमिसन सुरु भइसकेको छ, एडमिसन गर्नु होला है, म्यासेज गर्नु होला। एडमिसन हाम्रो सुरु भइसकेको छ, 100% तपाईँ लेखित फिक्स हुन्छ। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि अर्को हाम्रो नोटहरू पिडिएफहरू सब पाउनुहुन्छ। एडमिसन गर्ने बित्तिकै नोटहरू पिडिएफहरू सब पाउनुहुन्छ। अनि हाम्रो क्लास कहिलेबाट सुरु हुन्छ त्यो चाहिँ हाम्रो अब मङ्सिर 10 गतेबाट हुन्छ, यो पुस 10 गतेबाट सुरु भइहाल्छ है क्लास। छिटो एडमिसन गर्नुलाई, किन भन्दाखेरि 50 जनालाई हाम्रो विशेष छुट छ। 50 जनालाई किन विशेष छुट छ भन्दाखेरि 50 जनालाई जो जो पहिला 50 जना भर्ना गर्नुहुन्छ उहाँहरूले चाहिँ 1000मा गरिदिन्छ, 1000मा तपाईँको पढाइ हुन्छ। अनि त्यो पछि आउने 1200 हो। योभन्दा पहिला प्रदेशमा योभन्दा पहिला गत प्रदेशमा हाम्रोबाट पढाएका सबैजना पोस्टिङ भइसकेका छन्। तपाईँ पनि यदि नेपाल प्रहरी जवानमा एकदम नाम निकाल्न मन छ, पोस्टिङ हुन मन छ भने 9769443570मा अनलाइन क्लास हुन्छ, म्यासेज गर्नुहोला। पिडिएफ नोट सबैको पाउनुहुन्छ, A to Z पढाइ हुन्छ, हाम्रो जुमबाट पढाइ हुन्छ, 2 घन्टा पढाइ हुन्छ, मजाले नोटहरू पाउनुहुन्छ, इक्जाम हुन्छ अनलाइन, मजाले ढुक्कले पास हुन सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, एडमिसन सुरु गरिहाल्नुहोस् है। 10 गतेबाट सुरु भइरहेछ नेपाल आर्मी र तपाईँको जवानको 10 गतेबाट हामी पढाइरहेछौँ। अहिले चाहिँ एपिएफको क्लास चलिरहेछ। अहिले चाहिँ हामीसँग 150 जना विद्यार्थी पढिरहेछन् एपिएफको। अब त्यसपछि जवानको पढाइरहेछौँ है हामीहरूले है। त्यसपछि क्वेसन नम्बर हामी कतिमा छौँ? 11मा है। क्वेसन नम्बर 11 को ध्यान दिएर हेर्नु होला। प्रहरीलाई रासन विक्रम सम्वत 2030 सालबाट उपलब्ध गराइयो भने उक्त समयमा प्रहरी प्रमुख आइजिपी को हुनुहुन्थ्यो भनेको छ। आइजिपी को हुनुहुन्थ्यो त्यतिखेर भन्नु त? त्यतिखेरको आइजिपी हाम्रो खडकजित बराला थिए है, खडकजित बराल थिए। त्यसपछि 12मा प्रहरी झन्डाका परिकल्पनाकार कर्ण ध्वजलाई कुन दर्जाको प्रहरी कर्मचारी थिए भनेछ। कुन दर्जाको प्रहरी कर्मचारी थिए? एमा छ प्रहरी नायक उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र बीमा रहेको छ प्रहरी उपरीक्षक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो बीको प्रहरी उपरीक्षक थिए है, प्रहरी उपरीक्षक थिए। त्यसपछि रहेको छ 13मा तलको मध्ये कुन संरक्षित जनावर होइन भनेको छ। संरक्षित जनावर चाहिँ कुन होइन भन्नु त? पुट्के बँदेल होइन कि अर्ना होइन कि असमी बाँदर के हो, बाँदर होइन कि याक होइन भन्नु त? कुन होइन संरक्षित जनावर चाहिँ हाम्रो याक होइन, याक भनेको चौरियाई होइन है। त्यसपछि रहेको छ 14मा विश्व सम्पदा सूचीमा कुन सम्पदा पर्दैन भनेछ। कुन पर्दैन विश्व सम्पदा सूचीमा कुन सम्पदा पर्दैन? एमा हनुमान ढोका दरबार क्षेत्र, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा बौद्धनाथ महाचैत्य र डीमा रहेछ गोर्खा दरबार क्षेत्र भनेको छ। यसको राइट एन्सर गोर्खा दरबार क्षेत्र पर्दैन है। त्यसपछि 15मा मारुनी नाच कुन जातिमा प्रचलित छ भनेछ। मारुनी नाच चाहिँ कुन जातिमा प्रचलित छ भने चाहिँ यसमा चाहिँ मगर उमा जातमा चाहिँ प्रचलित छ है। त्यसपछि रहेको छ हाम्रो कुनमा छौँ हामी 16मा है। 16को ध्यान दिइरहनु होला। माने भन्ज्याङ इलाममा पर्छ भने लर्के भन्ज्याङ कुन जिल्लामा पर्छ भन्नु त? दार्चुला, हुम्ला, गोर्खा र ताप्लेजुङ भनेको छ। केमा पर्छ? यसको राइट एन्सर रहेको छ गोर्खामा पर्छ है। त्यसपछि 17मा इस्लाम धर्मको धर्मग्रन्थी कुन हो? इस्लाम धर्मको धर्मग्रन्थी कुन हो? त्रिपिटक, कुरान, वेद र मुन्धुम भनेछ। यसको राइट एन्सर के होला भन्नु त? के हुनसक्छ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हुन्छ? कुरान। प्रश्न नम्बर 18मा 8औं प्रधानमन्त्री कप नेपाल भलिबल एसियानले आयोजक गरेको 2081 महिलातर्फको विजेता टिम कुन थियो? एमा छ एपिएफ टिम, बीमा सुदूरपश्चिम टिम, सीमा सुदूरपश्चिम टिम, बीमा एभरेस्ट भलिबल क्लब र डीमा नेपाल पुलिस क्लब भनेको छ। कुन थियो? यसको चाहिँ नेपाल भलिबल नेपाल पुलिस क्लब थियो है। त्यसपछि हामी कतिमा छौँ? 19मा रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ भने सेफुक्सुनो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ?
रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग मिटर रहेको छ भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ 3555 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 20 मा जिल्ला प्रहरी परिसर काठमाडौँमा कुन दर्जाको प्रहरी अधिकृत कार्यालय प्रमुख रहने व्यवस्था रहेको छ? एमा प्रहरी उपरीक्षक, बीमा प्रहरी वरिष्ठ उपरीक्षक, सीमा प्रहरी वरिष्ठ उपरीक्षक, बीमा प्रहरी नायब महानिरीक्षक र डीमा प्रहरी अतिरिक्त महानिरीक्षक भनेको छ। यो चाहिँ राइट एन्सर रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक रहने रहेको छ है। त्यसपछि 21 नम्बरको प्रहरी कर्मचारीलाई कार्यक्षमताको मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ। यसरी कार्यक्षमताको मूल्याङ्कनमा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्कसम्म दिइन्छ भनेको छ। 40, 22, 8 र 10 भनेको छ। यसको कति हुन्छ? यसको चाहिँ हाम्रो रहेको छ 40 है। त्यसपछि 22 नम्बरको रहेको छ सडकमा रहेको ट्राफिक बत्ती सङ्केतमा रातो बत्ती बालेमा सवारी चालकले के गर्नुपर्छ? गाडीलाई जानुपर्छ, अगाडि जानुपर्छ, रोक्नुपर्छ, दायाँ मोड्नुपर्छ, पार्किङ गर्नुपर्छ भन्ने छ। यसको राइट एन्सर सबैलाई थाहा छ, यो त रोक्नुपर्छ है। रातो बत्ती बल्ने बित्तिकै रोक्नुपर्छ भन्ने चाहिँ सबैलाई थाहा छ। मैले भनिरहेको छु तपाईँलाई अनलाइन क्लासको लागि नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गर्नुहोस् अनलाइन क्लास है। 1200मा तपाईँको फुल कोर्स कम्प्लिट, यानि कि तपाईँको इक्जामसम्म मजाले पढाइन्छ, नाम पनि 100% निकालेर पढाइन्छ। अनि तपाईँको जुन चाहिँ 50 जना फर्स्टमा सुरुमा एडमिसन हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि हल्का सुविधा छ। किन छ भन्दाखेरि तपाईँको 1000 रुपियाँ हुन्छ है अगाडि 50 जनालाई अगाडिको 1000 रुपियाँ, त्यतै पछि 1200-1200 रुपियाँ दिनुपर्छ है। तपाईँले धेरैभन्दा धेरै छिटो कन्ट्याक्ट गर्नुलाई जुमबाट पढाइन्छ, हाम्रो 2 घन्टा पढाउने नन स्टप है, 2 घन्टा सबै सब्जेक्ट पढाइ हुन्छ है। तपाईँ कुनै पनि सब्जेक्टमा जिरो हुनुहुन्छ, यदि तपाईँलाई केही पनि आएन भने पनि हामीले त्यसलाई जिरोबाट हिरो कसरी बनाउने, नाम कसरी निकाल्ने भनेर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले ए टु जेड पढाउँछौँ है। फाइन्ड the oddest number के ओडेट म्यान आउट भनेको छ। यो भनेको के भनेको छ? तलका मध्ये भिन्न पत्ता लगाउनुहोस् भनेको छ। वेल, क्रो, स्नेक र डक्स भनेको छ। वेल हुन्छ, वेल किन भनेपछि म्यामल हो, यो किन म्यामल अनि पानीमा बस्छ नि त, त्यही भएर है। अर्को रहेको छ 24को 63, 49, 35सँग मिल्ने विकल्प पत्ता लगाउनुहोस् भनेछ। अब यो 63बाट कति घटायो भने 49 हुन्छ? 14 घटाएपछि 49 हुन्छ। कति घटाएपछि? 14 घटाएपछि 49 हुन्छ। यो 49बाट 35 आउँदाखेरि कति घटाउनु पर्यो? यो पनि 14 घटाउनु पर्यो। अब यसरी तपाईँको कुन विकल्प मिल्छ भने चाहिँ 81बाट 63 घटाउँदा 18 हुन्छ, 63बाट 45 आउँदा 18 हुन्छ है। अरू चाहिँ विकल्प छैनन्, यो चाहिँ सही हुन्छ है, 18 डीको सही हुन्छ। प्रश्न नम्बर 25, अक्षर शब्द भए चाहिँ उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेछ। एमा क्लब मानिस, बीमा गृहकार्य विद्यालय, पुस्तक किताब र सामान कारखाना भनेछ। यो अक्षरबाट के हुन्छ? शब्द बन्छ। अक्षरबाट शब्द बन्छ भने जस्तै पुष्टबाट किताब बन्छ है, पुष्टबाट किताब बन्छ। जस्तै 1000, 200, 40 बराबर वाट भनेको छ, किनकि 40 पन्जे 200, 200 पन्जे 1000 हुन्छ भनेपछि 8 पन्जे 40, एमा 8 हुन्छ, 8 कहाँ छ? बीमा छ। यसरी बुझ्ने है, आइक्यू तपाईँले एकदम मजाले इजीसँग बुझाइदिन्छु। त्यसपछि ABD, DGK, HMS, STB, SBL बराबर वाट भनेको छ। अब यो नम्बरबाट यो नम्बर कति ग्याप छ र यो नम्बरबाट यो कति ग्याप छ भनेर तपाईँले हेर्नुपर्छ पहिला है। त्यो हेर्दाखेरि तपाईँको करेक्ट एन्सर कुन हुन्छ भन्दाखेरि तपाईँ गर्नुहोस्, यसको ZKW हुन्छ है। त्यहाँ हेर्नुहोस् प्रश्न नम्बर 28मा रामले आफूसँग भएको 550 रुपियाँको 80% खर्च गरेपछि उसँग कति बच्यो होला भने चाहिँ अब 80% खर्च गर्यो भने चाहिँ कतिको 550को 80% भने इन्टु 80 बाई 100 भनेछ है। अब 100 भने चाहिँ यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो भने चाहिँ 55 इन्टु 8 भनेपछि कति भयो गर्नुहोस् त। 55 इन्टु 8 भनेपछि कति हुन्छ गर्नुहोस् ल बरु। 55 हेरौँ है, 55 इन्टु 8, 8 पन्जे 40, 40को जिरो हात लाग्यो 4, 8 पन्जे 40, 40 44, 440 खर्च गरियो भनेपछि अब 550मा के गर्नु पऱ्यो? 550मा माइनस 440 घटाएपछि कति भयो? 90 भयो, 40 60, 60 10 110 भयो। 110 कहाँ छ? बीमा छ, बीमा 110, 28को 110। त्यसपछि रहेको छ 29मा 30 किलोमिटर पूर्व हिँडेर बायाँ फर्केको शिव 50 किलोमिटर हिँड्न पुनः दायाँ फर्कियो भने अब ऊ कुन दिशातर्फ फर्केको छ भनेछ। पहिला चाहिँ ध्यान दिनु, 30 किलोमिटर पूर्व हिँडेर दायाँ फर्कियो, 30 किलोमिटर पूर्व हिँडेर ऊ चाहिँ दायाँ फर्कियो भने 50 किलोमिटर हिँडेर पुनः दायाँ फर्कियो भने अब ऊ कुन दिशातर्फ फर्किएको हुन्छ भने चाहिँ यसको चाहिँ पश्चिमतिर फर्किएको हुन्छ है। अर्को रहेको छ 30मा ध्यान दिएर हेर्नु, 30को नमिल्दो कुन छ छुट्याउनुहोस् भनेछ। अब हेर्नुहोस्, यो सबै मान्छेको जिरो तल छ, जिरो तल छ, तर यसमा चाहिँ अगाडि छ, त्यसरी ए मिल्दैन है। त्यसपछि अब क्वेसनहरू आउने यस्तै हुन्। अब नेपालीको के आउँछ हेर्नुहोस् है। तपाईँ मिना शाक्य नेपाली प्रहरीको नेपाल प्रहरीको प्रहरी जवान पदको लिखित परीक्षा उत्तीर्ण भई अन्तर्वार्ताको लागि छनौट हुनुभएको र मिति 2081 साल 11 महिना 15 गते तपाईँको अन्तर्वार्ताको मिति रहेको र सोही मितिमा तपाईँको स्नातक भनेको ब्याचलर है तहको प्रथम वर्षको परीक्षा रहेको हुँदा सो दिनको अन्तर्वार्ता समय अर्को कुनै दिनमा सारिदिनु अनुरोध गर्दै नेपाल प्रहरी प्रधान कार्यालयमा भर्ना छनौट शाखामा प्रमुखलाई लेख्ने एउटा निबन्ध नमुना तयार पार्नुहोस् भनेको छ। यो निबन्ध लेख्नुपर्छ, अनलाइन क्लासमा सिकाइदिन्छु, जोइन हुनुहोला। अब म सुत्छु, म ऊ सुत्छको लागि के हुन्छ? ऊ सुत्छ भनेपछि के हुन्छ? ऊ सुत्छलाई अब ट्रान्सलेट केमा गर्ने भने इङ्ग्लिसमा भनेछ के हुन्छ? He sleep, he के हुन्छ? स्लिप हुन्छ। बीमा उनीहरू घर जान्छन् भनेको छ, यसमा के हुन्छ? दे के हुन्छ? They go home, they go home. You go to library भनेको छ, यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ? तपाईँ पुस्तकालय जानुहुन्छ, जानुहोस्, तपाईँ पुस्तकालय जानुहोस्। अब given the number of the word भनेपछि यसलाई नम्बर अफ the वर्डमा लग्ने हो भनेको छ। अब यहाँ 2 3 7 8 भनेको छ, के लेख्नु पऱ्यो? 2 के लेख्नु पऱ्यो? थाउजन्ड, 2000 कति? 2300, 300, 100 कति छ? 78, 78, 8 छ। यो कति छ? 156। यो कति छ? बीको 156, 100 HUNDRED 100 कति छ? 56, FIFTY 50 SIS 6। त्यसै गरिकन 8002 EIGHT 8000, 1002 हो, यसरी लेख्ने है। अब अर्को रहेको छ तपाईँको, अर्को रहेको छ यो गर्ने चेन्ज the following singular र singular to plural, plural to singular गर्ने, यो पनि 3 मार्क्सको सोध्छ है। तपाईँको NIKNIFE knife, नाइफको प्लुरल के हुन्छ भन्नु त यो त नाइफ भनेको यो सिङ्गुलर छ, यसलाई प्लुरलमा लग्दा के हुन्छ? KNIVES knives है। क्याल्बेसको के हुन्छ? यसको सिङ्गुलर के हुन्छ? CALF क्याल्फ हुन्छ। सुटको के हुन्छ? प्लुरल के हुन्छ? SHOOTS suit हुन्छ है। अर्को रहेको छ तपाईँको म्याच the following भनेको छ। स्पर्म, यो चाहिँ स्पर्म हो है, ओ डबल ओ हुन्छ, स्पर्म हुन्छ है। तपाईँ हुन्छ स्पर्म भनेको के हुन्छ? स्पर्म भनेको चम्मच के हुन्छ यो? युटेनियस है, युटेन्सियल्स। युटेन्सियल्स किन भयो भन्दाखेरि यो चाहिँ भान्साको भाँडाकुँडा राख्ने ठाउँ हो है। रेस्टुरेन्टको के हुन्छ? फुड हुन्छ, रेस्टुरेन्टको फुड भयो। ज्वेलरको के हुन्छ? रुङ हुन्छ। बर्डको के हुन्छ? नेक्स्ट हुन्छ है। अब जोड मिलाउ सबैले आइहाल्छ, जोड गर्न आइहाल्छ, घटाउ पनि सबैले आइहाल्छ है, नत्र म अनलाइन क्लासमा सिकाइदिन्छु, जोइन गर्नु होला है। अब यहाँ सिकाउनु उति टाइम हुँदैन हो किन, किनकि अनलाइन क्लासमा A to Z सिकाउँछ, हामीले 2 घन्टा समय दिन्छौँ नि त। गुणन गर भने चाहिँ गुणन गर तपाईँलाई आउँदैन, सिकाइदिन्छु म। भाग गर, भाग गर भने तपाईँलाई आउँदैन, म सिकाइदिन्छु। जस्तै यो गरेर म देखाइदिन्छु। कति छ? 9 5 3 1 छ होइन, भाग कति छ? 9 छ। अब हामीले 9 91 9 राख्न पायौँ नै? पायौँ है, 5 है, 5 3 1, 9 91 9 राख्यो भने अब यो कट्यो भनेपछि 5 तल झर्छ हो किन? अब यो 5 भन्दा यो 9 के छ? ठुलो छ, त्यसैले यसलाई भाग हुँदैन। यसमा फेरि यो अङ्क तल झार्दाखेरि माथि के हुन्छ? 0 थप्नुपर्छ है। यो कति भयो? 53 भयो। 9 3 कति? 9 पञ्चे कति भयो? कति हुन्छ? 45 हुन्छ। 45 भनेपछि यो 5 र 5 ठुलो छ, 3 सानो छ, तल ठुलो सङ्ख्या माथि सानो सङ्ख्या घट्दैन, यसले साबर दियो 13, 13बाट 5 घट्यो भने 8 भयो, यो 4 4 कट्यो, अब यहाँ कति एक तल झऱ्यो, 81 भयो, 9 9 चाहिँ कति भयो? 81 भयो, 81 भयो भने कट्यो है। यसरी गर्नुपर्छ। अनि अर्को तपाईँको लागि अङ्कलाई अक्षर, अक्षरलाई अङ्कलाई पनि यो पनि गरिहाल्नुहुन्छ। सरल गर्नुहोस् भनेछ, सरल गर्न म सिकाइदिन्छु है तपाईँलाई। सरल गर्न चाहिँ तपाईँलाई गाह्रो हुन्छ, सरल है, सरल गर्न हेर्नुहोस् है। सरल गर क्वेसन हेर्नुहोस्। पहिलो कुरा क्वेसन सारामा है, क्वेसन के छ? 40 प्लस मजुरा कोस्ट 250 भागा कति छ? 10 प्लस के छ? सानो ब्राकेट 45 प्लस कति छ? 25 माइनस कति छ? 8, 8 इन्टु कति छ? 9 प्लस 91, 91 भागा कति छ? 13 छ। फेरि ब्राकेट यो छ है, 3 मार्क्सको सोध्छ यो क्वेसन। कति सोध्छ? सिधै 3 मार्क्सको सोध्छ है, ध्यान दिएर हेर्नु होला। यो चाहिँ सिधै 3 मार्क्सको सोध्छ, म गर्न सिकाइरहेको छु। पहिला तपाईँले के गर्नुपर्छ? ब्राकेट गर्नुपर्छ। ब्राकेटमा पनि पहिला के सानो ब्राकेटको गर्नुपर्छ। सानो ब्राकेटभित्र पनि के गर्नुपर्छ तपाईँले? यो 891 हो है, यो चाहिँ पहिला डिभाइड गर्नुपर्छ। यो चाहिँ सबै जेम जस्ताको तस्तै आएर प्लस मजुराको ब्राकेट मजुरा 250 को 50 भागाको भागा 10 को 10, अब प्लसको 10 पछि के छ? प्लस छ। अब यसमा ब्राकेट 45 को 45 हान्नु पऱ्यो, 25 को 25 सेम यहाँसम्म हान्नु पऱ्यो। यो माइनस 89 89 यो यसम्म हान्नु। अब यो चाहिँ पहिला भागा गर्नु पऱ्यो, प्लस यो अब कति 91 भागा 13 गऱ्यो भने कति हुन्छ? 91 भागा 13 गऱ्यो भने कति हुन्छ? 91 13 गरेर 7 हुन्छ है, 7 हुन्छ। फेरि ब्राकेट बन्दा है, ब्राकेट बन्दा। त्यसपछि फेरि 40 को 40 इन्टु ब्राकेट 250 भागा 10, यहाँसम्म सेम हान्ने हो है, ब्राकेट 45 प्लस अब तपाईँको 25। अब तपाईँको के गर्नु पर्यो? 45 प्लस 25, अब तपाईँको 9 इन्टु कति 8 कति हुन्छ? 9 इन्टु 8 कति भयो? माइनस, माइनसको माइनस चिन्ह माइनस, 9 इन्टु 8 कति भयो? 72 हुन्छ, प्लस 7 हुन्छ, यो 7 भनौँ। अब यस्तो गर्दाखेरि फेरि तल गयौँ है। अब यहाँ कति हुन्छ? 40 को 40 हुन्छ, प्लस मजुरा ब्राकेट 250 भागा 10 हुन्छ, प्लस त्यसपछि फेरि सानो ब्राकेट 45 पहिला प्लस, यो तिनवटा प्लस जोड्नु पऱ्यो है, तिनवटा प्लस जोड्नु पऱ्यो। 15 45 प्लस 25 जोड्यो भने कति हुन्छ? 70 भयो, किनकि 5 50 20 70, 70मा यो 7 जोड्यो भने कति भयो? 77, 77 माइनस कति भयो? 72, यो छ माइनस 72 भयो। अब हाम्रो फेरि यो ब्राकेट मजुरा ब्राकेट है। त्यसरी फेरि 40 प्लस कति भयो? 200। अब हामीले फेरि के गर्नुपर्छ? अब हामीले फेरि के गर्नुपर्छ? यो सेम ब्राकेट 225 भागाको भागा 10 को 10। अब यो ब्राकेटको सकाइदिनुपर्छ। कति हुन्छ यो ब्राकेट सकाउँदा कति? 77बाट 72 घटाउँदा कति हुन्छ? प्लस 5। अब तपाईँको मजुरा ब्राकेट मात्र। अब यसमा चाहिँ फेरि के आयो? भागाको सूत्र आयो। 40 प्लस भागा कति? 250 छ, भागा कति आयो? यो पहिला के आयो? अब 10 5 पल्लो जोड्नुपर्छ, जोड्नु पऱ्यो कि नै? जोड्नु पर्यो या परेन? नाइ परेन, किनकि पहिला भागा गर्नु पऱ्यो नि त। पऱ्यो कि नै? भागा गर्नु पऱ्यो है, भागा गर्नु पऱ्यो। भागा गर्दाखेरि तपाईँको अब कति हुन्छ? 200 प्लस भागा कति? 10 गऱ्यो भने कति भयो? 250 25 50मा भागा 10 गऱ्यो भने कति भयो? 25 भयो। 25 प्लस कति? 5 रहेको छ ब्राकेट। 40 को 40 भागा ब्राकेट भने 25मा उति जोड्यो भने कति? 5 जोड्यो भने कति भयो? 30 भयो होइन, ब्राकेट यो भयो। अब तपाईँको ब्राकेटबाट बाहिर निकाल्ने, अब बाहिर निकाल्दाखेरि के छ? चिन्ह प्लस छ, भनेपछि इक्वल टु 40 प्लस कति भयो? 30 भयो। एन्सर कति भयो? 70 एन्सर आउने भयो। हो, यसरी सिकाइदिन्छु तपाईँलाई, ए टु जेड सिकाइदिन्छु। तपाईँले हाम्रो क्लासमा जोइन गर्नु होला। नम्बर कति गरे? 9769443570। 100% लिखित फिक्स हुन्छ है। तपाईँलाई ए टु जेड सिकाइन्छ, केही पनि आउँदैन भनेपछि सोधी सोधिकन सिकाइन्छ। तपाईँले छिटो एडमिसन होला। नम्बर 9769443570 है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।